पनि मैले जानेको छु।
जस्तै चिनको सम्बन्ध कस्तो हुनुपर्छ तपाईँ नेपाल चीन सम्बन्धको कुरा गर्नु।
चिनको के भनेदेखिलाई हेर्नुहोस्, भारतका मन्त्रीहरू पनि चिन छ भनेर भित्र आउँछ, अप्ठ्यारो मान्छ। हाम्रो त कुरा छोड्नु, मलाई थाहा छ। भारतको पनि एक चिन नीति मान्छ, कोरोनामा त्यहाँ बसिया उनीहरूले दिएको। हामी कहाँ जिल्लामा बसिया छैन, त्यहाँमा बसिया छ। भारतका नेताहरूले पनि भेट्न आउँछन्, अप्ठ्यारो मान्छ, मन्त्रीहरू अप्ठ्यारो मान्छ।
होसियार, होसियार यस बखत समयको मुखलाई
मैले कहाँ भेट्ने त्यहाँ?
त्यसो भए नेपालीको पक्ष एक चीन नीतिको पक्षमा प्रश्न छ नेपालीको पक्ष।
चिन, वरिपरिका भिडमा पहिले आफैलाई चिन।
त्यो छैन, मै स्वयं छु नि। नेपालको राष्ट्रिय नीति को जान सोच्ने? हाम्रो यो उत्तरमा छिमेकी हो, जोडिएको सीमामा जोडिएको छ।
होसियार, होसियार यस बखत समयको मुखलाई चिन, वरिपरिका भिडमा पहिले
नेपालको उत्तर चाहिँ चिनको अभिन्न अङ्ग हो, अभिन्न अङ्ग हो।
किन उठाइयो होला यो? किन माथि किन?
आफैलाई चिन।
यही त किन हो भने चाहिँ मैले स्वयं सोधेको छु,
होसियार, चिन्नै त पर्छ आफैलाई, चिन्दैनौ
किन होला?
अब भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भेटवार्तातिर लागौँ।
अहिले नै किन, बितेपछि बित्यो बित्यो पाइन्न फेरि यो दिन।
यता फेरि निकै चर्चा परिचर्चा छ नि कुरा संविधान संशोधनको मस्यौदा।
होसियार,
विषयमा सरकारको मन्त्रालय काम गरिरहेको छु। उहाँ अझ पनि हामी तयार छौँ। सरकारलाई मात्रै होइन, हाम्रो सहयोग पनि गर्छ। त्यसलाई चाहिँ काममा लगाएर उहाँलाई पनि मैले धेरै कुराहरू विकास त्यसलाई पनि लगाएर
भारी हल्ला भयो।
संविधानको सन्दर्भमा मैले आफूलाई संशोधन गर्दैछु। देशका
यो बेला यस्तो बेला हो, यो बेला यस्तो बेला हो, संहार
संविधान
त्यसो भए नेपाल र एकै दृष्टिको रूपमा भारतीय प्रधानमन्त्रीको संविधान संशोधनका कार्यान्वयनमा के रहेछ?
साथमा उभेको, छलीले अङ्गालो हाली पछाडि छुरी धसेको, जो रामको भेष धारेर रावणको करतुत गर्दछ, जो रामको भेष धारेर
नेपाल नेपालमा सबै नेपाली भएका मलाई सहयोग गर्छ भने नेपालको
तपाईँ भारत भ्रमणमै भएको बेला एउटा संविधानको मस्यौदा, संशोधनको मस्यौदा भनेर यहाँ सार्वजनिक भएको छ, के त्यसरी तयार गरिसकेर जानुभएको थियो र?
रावणको करतुत गर्दछ, त्यो तिम्रो फुलबारीको विषालु सर्प हो चिन।
त्यही भएको कुरा भनेको छु नि, दर्ता भएको छैन। छलफल सुरु भएको त्यो मेरो पार्टीमा सल्लाह गरी दर्ता हुन्छ नि।
होसियार, होसियार यस बखत छली र कप्टीलाई चिन,
कसरी पार्टीमा के हिसाबले हामीले
त्यसमा संविधान संशोधन प्रक्रिया अब अगाडि बढ्छ, कहिले चाहिँ दर्ता होला अथवा संसदमा कहिले दर्ता होला संविधान संशोधन?
वरिपरिका भिडमा पहिले आफैलाई चिन।
किनभनेदेखिलाई स्थानीय निकायको चुनाव, चुनाव, राष्ट्रिय चुनाव त्यसपछि एउटा सिस्टम बनाउँछ।
होसियार,
एमाले पनि तयार छ नि, एमाले चाहन्छ प्रदेशमा पनि सिस्टम बनाउँछ। चुनाव चाहन्छ।
त्यसो भए काठमाडौँ महानगरभित्रमा संविधान संशोधन प्रक्रिया अगाडि बढ्छ, दर्ता हुन्छ संसदमा।
यस्तो नहोस् कि घाम जुन, यस्तो नहोस् कि घाम जुन बिना तिमी कतै चम्का, कपुरका साथ लागेर आफ्नै घरलाई तिमी लुटा।
तपाईँले जेएनयुमा मर्डर गरेको थियो त्यसबारे
यो देश पृथ्वीको रङ्गी रङ्गी फुलबारी हो, यो देश पृथ्वीको रङ्गी रङ्गी फुलबारी हो, प्राणभन्दा प्यारो देशलाई बचाउने भार तिम्रै हो।
नेपाल भारत यो त बाहिर आइसक्यो, सबै ठाउँमा आइसक्यो। स्वामीजी, अब हामी जाँदा नेपालको समस्या।
होसियार।